थुङसान पहाड चढ्न गइन्छ।
अब
पुरा फुल भिडियो बनाउने छु। आयो आयो केटाहरू, हाम्रो वीरेन सरले दिनु लाग्नु भइसक्यो पुरा। अब हट सक्यो।
बुद्ध जन्म जयन्ती हो कि हो?
मेरो भाइको पनि है त। ल साथीहरू, आज हामी जाने भनेको यही हो है, यही सुराक्सान, यही डाँडामा जाने सँगसँगै यता पुरै टनेलभित्र है। आइपुग्यो फाइनली, आइपुग्यो। यगमा चाहिँ आइपुग्यो, अब गइन्छ माथि। साथीहरू उकालो आइरहेको छ। के पारा यति बेलासम्म?
अहिले आएको
अरे हो। हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युबको नयाँ भिडियोमा। आज हामी कोरियाको अर्को पहाड, अलिक ठुलो पहाड सुराक्सान चढ्न जाँदैछौँ। हाम्रो सब सम्पूर्ण साथीहरू भाइहरू सँगसँगै लगभग 7-8 जना हुन्छौँ होला। आजको भिडियो त्यताबाट हुनेछ, हेर्दै गर्नुहोस् मेरो भिडियो। कोरियाको पहाडहरू कस्तो हुँदो रहेछ, के हुँदो रहेछ भनेर मैले आज पुरा फुल भिडियो बनाउनेछु। तपाईँहरूलाई आज सम्पूर्ण जानकारी दिनेछु म कोरियाको चाहिँ पहाडको बारेमा। हेर्दै गर्नुहोस् मेरो भिडियो। आयो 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 ग्याङहरू रेडी भएछ है ग्याङहरू।
नेसनल जियोग्राफी
हजुर डेली अब हामी त सधैँ सधैँ थुङसान पहाड चढ्न गइन्छ।
ल दाइ, अब
अब यहाँबाट के सोध्नु पऱ्यो कि ट्याक्सीलाई?
हजुर हजुर, ट्याक्सीमा जाने हो।
ट्याक्सीलाई पाँचजना मिलाउनु त ल।
पाँचजना भयो के कसो हो?
पाँचजना जान्छ कि जाँदैन सोध्नु।
ल साथीहरू अब गइन्छ हामी है त।
ल एकचोटि यहीँबाट वहीँसम्म ट्याक्सीमा जाने र पाँचजना लान्छ सोध्नु त एकचोटि।
त्यहाँ 12 बजे
यकसम्म जाउँ भनेको के अरे?
ट्याक्सीमा अन्त त्यहाँ
हस्, हामी चाहिँ ट्याक्सीमा गइन्छ अब। हजुर
बुद्ध जन्म जयन्ती हो कि हो?
कहिले जन्मेको भनेको त कहाँ थाहा हुन्छ त, 10 साल अगाडि कुरा। तर यसो यो दिनमा चाहिँ जन्मिनु भएको भनेर सबैले म
खुर्सानी कोसिन्ना हो, खुर्सानी कोसिन्ना
छिन्छ 4 नम्बर स्टेसनबाट हिँड्दैछौँ। कार्डमा पैसा छै छैन यार, बरु कार्डमा पैसा छै छैन, धेरै भयो नचढेको। ट्रेन चेन्ज गर्नलाई यसरी जाँदैछौँ हामी। के कसो सर?
हो, हामी 7 नम्बर ट्रेनमा हाम्रो ट्रान्जिट परेको छ 7 नम्बर ट्रेनमा।
उफ, पछाडिको जोडी हो, के हो यस्तो
त्यसो हुनाले हामी लाग्दैछौँ, यो टनेलभित्र कुद्दैछौँ हामी।
लाग्दैछौँ होइन त। टनेलभित्र यता पुरै टनेलभित्र ट्रेन चेन्ज गरेर जानु लागेको हो हामी खासमा।
साथीहरू, यस्तो कोरियाको चाहिँ ट्रेन चढ्नको लागि यसरी पनि गइरहेको छ। यो चाहिँ खाराथानुको हो होइन, भनेको ट्रान्सफर लाइन हो। अरू भाइहरू आमै यहाँ यस्तो यस्तो तरिकाले पुरा अन्डरग्राउन्ड, कति चाहिँ अन्डरग्राउन्ड होला त यो। औ भाइ है, ल है ल है, ठिक छ। अरू भाइहरू पुरा ल भाइहरू सँगसँगै म पनि हिँड्दैछु। यस्तो भिडियोहरू हान्दै हिँड्नु पऱ्यो नि त भनेर। गाइज एकदम रमाइलो यात्रामा छौँ आज हामी साथीहरू। यो चाहिँ के हो फेरि? Wow nice. कोरियाको यस्तै यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो च्यानलमा। ल अब यहाँबाट ट्रेन चढेर गइन्छ हामी फेरि। कतापट्टि? यतापट्टि हो, यतैपट्टि हो नि होइन?
हो हो, एकदम मादुल मादुल मादल बजाउनु पर्ने हुन्छ गएर।
आइपुग्यो इबन यगुन सुराक्सान डोर राइट। ल हामी यति बेला ठ्याक्कै सुराक्सान यगमा आइपुग्यौँ साथीहरू। ल गाइजहरू यतातिर छन् है। ल गाइजहरू गइयो है, यगमा चाहिँ आइपुग्यो, अब गइन्छ माथि।
डुप्लिकेट।
ओके ओके, ल जाउँ। कता हो एक्जिस्ट? जाउँ न जाउँ। ल साथीहरू, आज हामी जाने भनेको यही हो है, यही सुराक्सान यही डाँडामा जाने हो। यहाँ चाहिँ यो चाहिँ उसको हो होइन। ल गयो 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 गयो। त्यो स्टेसनभन्दा बाहिरबाट निस्केको ठाउँ त्यही छ। हाम्रो साथीहरू चाहिँ कता कता हुनुहुन्छ पनि। ओ एकजना साथीहरू, दुईजना साथीहरू त्यतातिर हुनुहुन्छ, अरू साथीहरू बाहिरतिर। आजको दिन हामी चाहिँ यो सुराक्सान भन्ने ठाउँमा सुराक पहाड चढ्न भनेर जान लागेको, अझै भएको छैन। हाम्रो गाइजहरू पुरा रोडमै बसिरहेको छ। के भयो गाइजहरू, खोइ त कोही आएन नि आज। पहाड चढ्ने त्यस्तै छ, मौसमले पनि त्यस्तै उ गरिरहेको छ है, च्यालेन्ज गरिरहेको छ। केटाहरूले नि बिताए
ट्रेनबाट पो आज आइपुगेको छैन भन्ने कुरो
हो। आमा गाइजहरू बल्ल बल्ल आइपुग्यो हो, बल्ल बल्ल आइपुग्यो गाइजहरू। ए यो गाइजहरूले कुर्दा कुर्दा हैरान यार, यस्ता मान्छेहरू। के पारा हो, के पारा हो यति बेलासम्म?
अहिले आएकोहरू म यार
अरे कुर्दा कुर्दै अहिले त कति 1 बज्यो है, 12:30 नै भयो त।
आधी बाटो
ल ल चल्दियो चल्दियो, ल अब चाहिँ चल्दियो।
होइन नि, यतापट्टि
तर गाइजहरू एकदमै एकदमै भ्यू चाहिँ एकदम राम्रो आइरहेको छ कि जे भयो नि है। हाम्रो गाइजहरू अझै यो ट्रेकिङ स्पटको पहाडको फेदीमा पुग्न अझ बाँकी नै छ। अहिले चाहिँ आज कोरियाको बुद्ध जयन्ती होइन, बुद्ध जयन्तीको दिनमा हामी यसरी पहाड चढ्न भनेर हिँड्दैछौँ साथीहरू सबैजना मिलेर। यी बुद्ध जयन्तीको यहाँ पुरा यो के भन्छ भाइ यसलाई, यो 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 डल्लोलाई के
केले दुङ दुङ लाइट बत्ती
खै लाइटहरू त्यस्तै के होला, तर कस्तो राम्रो भिडियो आएको क्या हेर न है, दामी आएको छ।
मालिन दुङ।
अनि हाम्रो भाइहरू पछाडि पछाडि पनि छन्। अनि यस्तै हामी हिँड्दैछौँ आज। अझै टाइम त लाग्छ हामीलाई वहाँ पुग्नलाई पनि, लगभग 500 मिटर भनेको आधी किलोमिटर जति त अझै छ बाटो।
त्यो कति अग्लो रहेछ? अग्लो चाहिँ
अग्लो त छ, खासै त्यस्तो विधि अग्लो पनि होइन होला, कतिको छ कुन त्यो त थाहा भएन। या दामी छ। ल साथीहरू, अब हामी चाहिँ सुरुवात गरिदियो सुराक्सान, सुराक पहाडको इन्ट्री गेटमा छौँ अहिले चाहिँ। ठ्याक्कै यहाँबाट सुरु हुन्छ। ल गाइज हिँड्यो हिँड्यो, खोइ त दुईटा गाई त पछाडि नै छ। अब यहाँबाट सुरु हुन्छ हाम्रो
सुरेन दाई मेरो नाम तपाईँको ब्लगमा
सुरेन श्रेष्ठ।
सब्सक्राइब प्लिजहरू के
मेरो भाइको पनि है त।
मेरो छैन, मेरो भिडियो अपलोड पनि हुन्छ।
साथीहरू यसरी हामी चाहिँ सब साथीहरू मिलेर चाहिँ थुङसान जाँदैछौँ अहिले हाम्रो भाइहरू सँगसँगै। यो चाहिँ हामी मात्रै नभएर कोरियनहरू टन्नै छन्, हिँडिरहेको छन्, दामी रमाइलो भइरहेछ। ल यसरी हामी पुरै कस्तो दामीको एरिया के है, वा दामी छ। ए आऊ है आऊ भाइ यार, दामी छ होइन त? वा हो सही छ। ल हेर न यो पुरै काठै काठको यो ठाउँ के है, दामी होइन त? या ल हेर त दामी आइरहेछ आइरहेछ। यो पुरै काठै काठले बनेको ठाउँ रहेछ। Nice nice. आउनु सबैजना थुङसान जाउँ सँगै। ल साथीहरू थुङसान जाँदाखेरिमा चाहिँ यहाँनिर यो टोइलेट छ है, ऊ त्यहाँनिर टोइलेट छ। त्यो टोइलेटमा यस्तो भिआइपी तरिकाको टोइलेट छ। अनि ऊ त्यतातिर चाहिँ माथितिर गएर यसो फोहोरहरू धुलोहरू लाग्यो भने त्यहाँनिरबाट सफा गरेर अनि झर्ने ठाउँ रहेछ है। हाम्रो साथीहरू चाहिँ पुरा लेफ्ट राइट दिए कुद्दैछ है। अब यहाँबाट चाहिँ के बाटो बाँडिने हो किन हो त, यस्तो बाटो पो गइरहेको त? साथीहरू हामी त पुरा ओडारतिर आइपुगिसक्यो है, एकदम पहाड चढ्ने बाटो यस्तो यस्तो बाटोमा आइपुगेको छौँ अहिले। हेर हेर त्यहाँ
जिपिएस।
जिपिएस र ट्रान्सलेटर होइन, मेन त गइसके मान्छेले चाहिँ सँगै लैजाऊँ न यार। त्यो मान्छेहरू त हिँड्छ नि यार, उनीहरूको र हाम्रो डेस्टिनेसन एउटै हुनु पऱ्यो नि। के साह्रो हतार भएको यार हाम्रो वीरेन सरलाई, उनीहरू आएकै छैन। दामी आमामा पुरा यु आकारको पुल हो यो त, आमा हो डेन्जरवाला है।
त्यही भएर हर्क साम्पाङलाई भोट दिनुपर्छ पछि नेता।
हो हाम्रो तर्फबाट त भोटै हो नि पुरै। दामी। ए बिस्तारै के बिस्तारै यार, के साह्रो हतार यहाँ साथी हिँड्न सके छैन, साथी हिँड्न सके छैन के ल त। यस्तो मिठो मिठो वातावरणसँग हामी घुलमिल हुँदै अगाडि बढ्दैछौँ साथीहरू।
कस्तो चाहियो म त्यस्तो खालको खिचिदिन्छु नि।
वाउ फोटोग्राफर भाइहरू एकदम हो नि।
मान्यता हो होइन
ल गाउँमा हिँडेको ठाउँ, गाउँमा हिँडेको उकाली ओह्रालीलाई सम्झना गर्दै हामी यसरी हिँड्दैछौँ अहिले है त।
सँगै जाउँ, बरु रमाइलो गर्दै ग्रुपमा जाउँ।
कोरियामा हाइकिङ हिजो पनि गरियो, आज पनि गर्दैछौँ यसरी उकालो। ढुङ्गै ढुङ्गा आइपुग्यो है, ढुङ्गै ढुङ्गा। गाइजहरू आउँदैछ है तलबाट। ए आयो आयो। ल गाइजहरू जङ्गलको बिचमा यस्तो पुरा ड्रमबेलहरू पनि रहेछ। हामी उकालो चढ्ने क्रममा यी हाम्रो वीरेन सरले दिनु लाग्नु भइसक्यो पुरा। अब हट सक्यो सक्यो, उठायो उठायो। हो छौ त्यतातिर त त्यस्तो, फेरि यतातिर के हो फेरि, दियो दियो दियो। है ल यस्तो ठाउँ पनि रहेछ। नताइसक्यो अघि।
हजुर हजुर,
नर खरायो
खरायो जरा आयो
बबेल पाता
आयो आयो। केटाहरू बस्दैको बस्दै गर्नु थाल्यो अनि कहाँ हुन्छ त नि है,
जाँदै गरौँ।
जाँदै पनि गर्नुपर्छ नि। साथीहरू उकालो आइरहेको छ, उकालो चढ्दैछौँ, तर पानी पनि आउनु लागिरहेको जस्तो छ अहिले। पानी आइरहेछ हल्का हल्का। हामी हिँड्दैछौँ, हिँड्ने क्रम जारी छ, पहाड चढ्ने क्रम जारी छ है हाम्रो कोरियाको सुराक्सान पहाड चढ्दैछौँ। यो चाहिँ ओरिजिनल पहाड हो,